दिनभरि काम गरेर फर्कन्छु, शरीर थाकेर लास्टै हुन्छ।
तर
तर पनि राति भएपछि दिमागले चाहिँ आराम गर्नै मान्दैन क्या।
क्या?
विदेशी लाइफमा त्यो पनि मेरो जस्तो लाइफ कम्बो अरूको चाहिँ नहोस् क्या। हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my another mini. मलाई चाहिँ आधा रात कटिसक्दा पनि निन्द्रा लागेको थिएन, त्यही भएर जुरुक्क उठेर युट्युबमा भिडियो अपलोड गरेँ।
ब्लग
अनि एकछिन हावा खान्छु भनेर बाहिरतिर निस्केँ। बाहिर चाहिँ एकदम सुनसान अँध्यारो थियो। नहोस् पनि कसरी रातिको 2 बजिसकेको थियो। एकछिन बाहिर बसिसकेपछि आएर सुत्नलाई ट्राई गरेँ।
ए त्यसमा ए
उल्लुको बच्चालाई छटपट भन्दा केही लागेन। पछि मेरो फेभरेट गीत सुन्छु भनेर लागि परेँ। यति धेरै लगानी मैले मेरो पढाइमा लगाएको भएसम्म सबै विषयमा PhD गरिसक्थेँ होला क्या।
अहिले तर सम्झिने पानी छम्किने
मेरो रुम पनि ठिक्क मै जस्तो लथालिङ्ग पारामा छ।
त्यसपछि
पछि सोचेँ यो लथालिङ्ग भएको कोठालाई मिलाएँ भने निन्द्रा लाग्ला।
कि
त्यसपछि सामानहरूलाई चाहिँ हल्का मिलाएर राख्न थालेँ।
म
मसँग सामानहरू नभएको चाहिँ केही पनि छैन के, तर म युजै गर्दिनँ, फेल्दा पनि फाल्दिनँ।
अनि
तर फोहोरहरू जति चाहिँ छानेर एउटा प्लास्टिकमा लाएँ। मसँग रुममा यति सामान छ कि कहाँ के छ भनेर मलाई नै थाहा छैन क्या।
मसँग
अनि मैले कहाँ कहाँ के के राखेको छु भनेर हेर्न थालेँ। यो चाहिँ मलाई अरूले दिएको औषधि हो क्या। मैले चाहिँ नेपालबाट आउँदा नलिएको नि त। अनि मलाई सबैजनाले अलिअलि दिँदा यति भएको थियो, तर खाइसकेर यति बाँकी। अनि मैले यो हातको भित्र चाहिँ एउटा चिज भेट्टाएँ क्या।
अनि छ
यो चाहिँ मलाई कसैले कुनै समय दिएको एउटा सानो चिज थियो क्या।
क्या
हातमा उठाउँदा एकछिन मन रोकिए जस्तो भयो। यसको खास भ्यालु उसलाई थिएन होला, अनि अहिले नलाग्ला पनि, तर मेरो लागि यसमा पुरै एउटा समय लुकेको छ क्या।
क्या
एकछिन त्यो दिनहरूको याद आयो, सानो कुराहरू गरेर हाँसेको, रिसाएको, फेरि आफै मिलेको, सधैँ साथ हुन्छु भनेर सहजै बोलेको शब्दहरू क्या। अहिले ऊ साथमा छैन, तर पनि किन हो गएको कुरा मनले अझै स्वीकार गर्न सकेको छैन क्या। किन यस्तो हुन्छ होला है? कति पटक सोध्छु अब बिर्सिसक्नुपर्छ भनेर, तर कोही कोही मान्छेहरूलाई जति बिर्सन खोज्दा पनि झन् सम्झना आउने रहेछ क्या। अनि यो ब्याम्बो प्लान्ट चाहिँ मलाई अस्ति नै यशोदाले दिएको, कलर एक्सचेन्ज गेम खेलेको थियौँ अनि म नपढे पनि बुकहरू चाहिँ यति छ क्या।
अनि त
अनि म चाहिँ यस्तो पानी खान्छु, राति कति धेरै तिर्खा लाग्छ नि त, सो छेउमै राखेर सुत्छु जहिले। फाइनली मैले चाहिँ कोठा पनि मिलाइसकेँ, तर निन्द्राको नाम निशानै आएको छैन हौ। धेर भएको छैन, मात्र 3:18 भएछ।
अब
साँच्चीकै सुत्छु भनेर सुत्न थालेको, तर मनभित्र त अझै कुराहरू त अस्त व्यस्त आउँछ यार। सायद त्यसैले होला थाकेको शरीरलाई निन्द्रा नचाहिँदो रहेछ क्या।
तर क्या?
थाकेको मनलाई भने अझै पनि कसैको प्रेजेन्स चाहिने क्या। ल जेसुकै होस्, अब चाहिँ बत्ती मारेर सुत्छु है। Bye bye.